नमस्ते साथीहरू, इन्डोर प्लान्ट, यो सबै चाहिँ मेरो इन्डोर प्लान्टहरू छ। इन्डोर प्लान्ट कसलाई मन पर्दैन? घरलाई सजाउन, घरभित्र राख्न, हावालाई शुद्ध गर्नको लागि एकदमै राम्रो हुन्छ इन्डोर प्लान्ट। इन्डोर प्लान्टको भेराइटी एकदमै धेरै हुन्छ। नर्सरीमा जान्छौँ, इन्डोर प्लान्टहरू मजाले लागिरहेको देख्छौँ, लिएर आउँछौँ, तर कतिवटा हाम्रो खराब पनि हुन्छ अनि किन्दा पनि एकदमै महँगो पर्छ इन्डोर प्लान्टहरू। तर यो इन्डोर प्लान्टहरूलाई पानीमा एकदमै सजिलोसँग ग्रो गर्न सकिन्छ। आज चाहिँ म हजुरहरूलाई मेरो इन्डोर प्लान्टहरू मैले पानीमा कसरी ग्रो गरेको छु अनि यसको जराहरू कतिको आएको छ हजुरहरूलाई म यसको जरासँगै देखाउने छु। यो सबै इन्डोर प्लान्टहरू मैले पानीमा मात्रै लगाएको र पानीमा लगाएर मैले धेरै दिनबाट इन्डोरमा नै राखेको छु। यो प्लान्टहरू मैले बाहिर राखेको छुइनँ साथीहरू, र मेरो यो विभिन्न भाँडाहरूमा लगाएर चाहिँ मैले बोतलहरूमा लगाएर इन्डोरमा राखेको प्लान्टहरू हो। आज चाहिँ मैले हजुरहरूलाई देखाउन यहाँ मैले एकै जग्गा गरेर लिएर आएको छु। र हामीले इन्डोरमा एकदमै यो प्लान्टहरू लगाएर राखेर मजाले ग्रो गर्न सक्छौँ अनि यसमा धेरै जराहरू पनि बनाउन सक्छौँ र त्यसपछि हामीले माटोमा लगायौँ भने यस्तै नै एकदमै धेरै प्लान्टहरू हामी तयार पार्दै जान सक्छौँ र एकदमै राम्रोसँगले ग्रोथ हुन्छ यो प्लान्टहरूको। र इन्डोर प्लान्टहरू कुन कुन मैले लगाएको छु हजुरहरूलाई एउटा एउटा नामसँगै जरा पनि देखाउने छु, यसमा कस्तो ग्रोथ भएको छ र कति दिनमा मेरो यो प्लान्टहरूमा जराहरू आइरहेको छ हजुरहरूलाई म देखाउँदै जानेछु। र हेर्नु सक्नुहुँदैछ यो सबै चाहिँ मेरो प्लान्टहरू अनि यसमा जरा हेर्नु सक्नुहुँदैछ एकदमै मजाले आइरहेको छ साथीहरू। र यो सबै प्लान्टहरू चाहिँ मैले यसरी नै पानीमा नै ग्रो गरेको छु, मैले कुनै पनि अहिले माटोमा लगाएको छुइनँ र म देखाउँदै जानेछु हजुरहरूलाई एउटा एउटा गरेर। सबैभन्दा पहिला चाहिँ यो प्लान्टहरूमध्ये म हजुरहरूलाई एकदमै धेरै मेरो जरा आएको प्लान्ट देखाउने छु। अनि यो प्लान्ट चाहिँ मैले धेरै दिनबाट यसरी नै पानीमा ग्रो गरेर पनि राखेको छु। साथै यो प्लान्ट चाहिँ हाम्रो लक्की प्लान्टमा पनि पर्ने गर्दछ र हामी सबैजना रुचाउँछौँ पनि यो प्लान्ट आफ्नो घरमा लगाउन। र यो प्लान्ट हो लक्की बेम्बो, हेर्नु सक्नुहुँदैछ यसको जरा र यति लामो जरा आइसकेको छ। र लक्की बेम्बो हामीले यसरी पानीमा ग्रो गरेर एकदमै सजिलोसँग सक्छौँ साथीहरू। र यसको जरा हेर्न सक्नुहुँदैछ, यो प्लान्ट मेरो 3-4 महिनादेखि नै यसरी नै पानीमा ग्रो भइरहेको छ। मैले यसलाई सोइलमा लगाएको छुइनँ र अझै पनि म यसलाई सोइलमा लगाउँदिनँ, यसरी नै पानीमा नै लगाएर राखिदिनेछु। हेर्नु सक्नुहुँदैछ यसको जरा एकदमै मजाले बढिरहेको छ। र यसरी हामीले पानीमा ग्रो गर्दाखेरि चाहिँ यसको पानीहरू चाहिँ हामीले हप्ता दिनमा भनौँ या 4-5 दिनमा एकपल्ट चेन्ज गरिदिनु भयो भने एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। यस्तै गरेर अर्को एउटा हाम्रो लक्की प्लान्ट हेर्नु सक्नुहुँदैछ, सानो कटिङ लगाएको मैले र यसमा पनि रुटिन एकदमै मजाले भएको छ। र यो प्लान्ट पनि मेरो धेरै दिनबाट इन्डोरमा नै छ। र यो प्लान्टहरू मैले फुल्ली इन्डोरमा राखेको छु, यसलाई मैले कहिले पनि बाहिरको घाम देखाउन बाहिर निकालेको छुइनँ। र यो प्लान्ट हो मनी प्लान्ट, हेर्नु सक्नुहुँदैछ। र मनी प्लान्टको यस्तो सानो सानो कटिङ पनि हजुरहरूले पानीमा लगाएर राख्न सक्नुहुन्छ र एकदमै राम्रोसँगले ग्रो गर्छ। अनि हजुरहरूलाई माटोमा लगाउनु छ भने यसरी जरा आइसकेको प्लान्टलाई माटोमा लगाउनु भयो भने यो 100% नै तपाईँको सक्सेस भएर जान्छ। यस्तै पाराले मैले अर्को प्लान्ट लगाएको छु, यो स्पाइडर प्लान्ट। हेर्नुहोस् त जरा यस्तो मजाले जरा आएको छ स्पाइडर प्लान्टमा पनि। र यो पनि एकदमै राम्रो हाम्रो इन्डोर प्लान्ट लगाउनुको लागि। र यो प्लान्ट पनि मेरो फुल्ली इन्डोरमै छ। र इन्डोरमा राख्दाखेरि चाहिँ हामीले खिड्कीको अलिकति साइडमा पर्ने ठाउँमा राख्यौँ भने प्लान्टहरू एकदमै हेल्दीसँग ग्रोथ हुन्छ, जसले गर्दा हल्का बाहिरको लाइट भेट्छ, त्यसले गर्दा एकदमै राम्रोसँगले ग्रोथ गर्छ। र यो स्पाइडर प्लान्ट पनि मेरो एकदमै राम्रोसँगले ग्रो भइरहेको छ र यसमा पनि एकदमै मजाले जरा आइरहेको छ साथीहरू। र हजुरहरूले यो प्लान्ट पनि लगाउन सक्नुहुन्छ यसरी पानीमा, र पानीमा लागेर यसरी जरा आइसकेपछि चाहिँ हामीले माटोमा लाउन सक्छौँ। यस्तै गरेर मेरो अर्को एउटा प्लान्ट हेर्न सक्नुहुँदैछ, यो हो सिङ्गोनियम। र सिङ्गोनियमको धेरैवटा भेराइटी पाउन सक्नुहुन्छ। यो चाहिँ मेरो नर्मल भेराइटी, यो चाहिँ हजुरहरूले सजैसँग पाउन सक्नुहुन्छ यो भेराइटी। र यो पनि एकदमै मजाले हामीले यसरी पानीमा लगाएर राख्न सक्छौँ। र इन्डोरमा हजुरहरूले कुनै पनि सानो पटमा पानी भरेर सानो सानो बोतलमा पनि लगाएर राख्न सक्नुहुन्छ। एकदमै राम्रोसँगले ग्रोथ हुन्छ अनि एकदम मजाले मेरो यो प्लान्टहरूको पत्ता पनि हेर्न सक्नुहुँदैछ, एकदमै चम्किलो भइरहेको छ। र यसरी हामीले ग्रो गरेर लगाउन सक्छौँ।
अनि यो प्लान्टहरूलाई चाहिँ हामीले यस्तो मजाले ग्रिन बनाएर राख्नको लागि चाहिँ हामीले एउटा फर्टिलाइजरको स्प्रे गर्नुपर्छ। हजुरहरूलाई म जुन चाहिँ भिडियोको लास्टमा देखाउने छु। अनि यो प्लान्ट हेर्न सक्नुहुँदैछ, यो पनि मेरो धेरै महिनादेखिको मेरो इन्डोरमै छ र यो इन्डोरमा भएकोले गर्दाखेरि यसको पत्ताहरू पनि हेर्न सक्नुहुँदैछ, यस्तो ग्रिन भइरहेको छ। र यो प्लान्ट हो एग्लोनिमा। एग्लोनिमाको कुनै पनि भेराइटी हजुरहरूले यसरी पानीमा ग्रो गर्नु सक्नुहुन्छ र यो मेरो धेरै दिनबाट चाहिँ इन्डोरमा नै छ साथीहरू। र यो चाहिँ एग्लोनिमाको एकदम हार्डी भेराइटीमा पर्ने एग्लोनिमा चाइनिज एभरग्रिन एकदमै राम्रो देखिन्छ र यो हजुरहरूले यसरी पानीमा लगाएर राख्न सक्नुहुन्छ, इन्डोरमा लगाएर राख्न सक्नुहुन्छ र यो एकदमै मजाले मेरो ग्रो भइरहेको छ र धेरै दिनबाट मैले पानीमा नै लगाइरहेको छु र यसको मेरोमा धेरैवटा प्लान्टहरू चाहिँ मैले सोइलमा पनि लगाएर राखेको छु। र यस्तै गरेर अर्को एउटा हेर्नु सक्नुहुँदैछ, एग्लोनिमाकै हो यो भेराइटी पनि, लिपस्टिक एग्लोनिमा हेर्नु सक्नुहुँदैछ। यसमा पनि मजाले जरा आइसकेको छ र यो प्लान्ट चाहिँ मैले लगाएको धेरै दिन भएको छैन, एक महिना जति भइसक्यो साथीहरू। र एक महिनामा यो लिपस्टिक एग्लोनिमामा चाहिँ यति जरा आइरहेको छ र हेर्नु सक्नुहुँदैछ यो पनि एकदमै मजाले ग्रो भइरहेको छ। र एग्लोनिमाको कुनै पनि भेराइटी हजुरहरूले यसरी पानीमा ग्रो गर्नु सक्नुहुन्छ र यसरी पानीमा ग्रो गरेर जरा आइसकेपछि हजुरहरूले त्यसलाई चाहिँ सोइलमा लाउनु भयो भने त्यो प्लान्टहरू चाहिँ मर्दैन र एकदम राम्रोसँगले नयाँ प्लान्ट तयार हुन्छ। र कटिङ हजुरहरूले लगाउनु हुँदाखेरि यसरी लगाउन सक्नुहुन्छ यो इन्डोर प्लान्टहरूको र एकदम राम्रोसँगले ग्रो गर्छ र सजिलोसँग हामीले धेरै प्लान्ट तयार पार्न सक्छौँ। र यस्तै गरेर अर्को एउटा प्लान्ट हेर्नु सक्नुहुँदैछ, एकदमै हार्डी प्लान्ट, इन्डोरमा लगाउनु एकदमै बेस्ट प्लान्ट हो साथीहरू। र यो स्नेक प्लान्ट हेर्नुहोस् त, यसमा पनि मैले एउटा पत्ता लगाएको थिएँ पानीमा र जरा हेर्नुहोस् त यस्तो मजाले आएको छ। र यसरी हामीले स्नेक प्लान्टको एउटा लिफबाट पनि नयाँ प्लान्ट तयार पार्न सक्छौँ र पानीमा हामीले लगाएर इन्डोरमा राख्न सक्छौँ। साथै यो प्लान्टहरूले चाहिँ हामीलाई अक्सिजन 24 घन्टा नै दिन्छ साथीहरू। र यो प्लान्ट हजुरले इन्डोरमा लगाएर राख्न सक्नुहुन्छ र यसरी पानीमा लगाएर पनि राख्न सक्नुहुन्छ यो स्नेक प्लान्टलाई। र स्नेक प्लान्टको पनि हजुरहरूले अरू भेराइटीलाई पनि यसरी पानीमा लगाएर राख्न सक्नुहुन्छ, एकदम मजाले जरा आउँछ र धेरै प्लान्ट पनि हामीले बिस्तारै तयार पार्दै जान सक्छौँ। र यो प्लान्ट मेरो एकदम मजाले ग्रो भइरहेको छ। यस्तै गरेर अर्को एउटा प्लान्ट हेर्नु सक्नुहुँदैछ, ड्रेसिनाको फ्यामिलीमा पर्ने यो song of India. Song of इन्डियालाई पनि हजुरले पानीमा लगाएर राख्न सक्नुहुन्छ र यसरी जरा आइसकेपछि नयाँ पटमा लगाउन सक्नुहुन्छ। र यसलाई चाहिँ यो एकदम मजाले मेरो पनि सरिरहेको छ र हजुरहरूले पटमा लगाउनुभन्दा पहिला चाहिँ पानीमा ग्रो गरेर अनि त्यसमा जरा आइसकेपछि पटमा लगाउनु भयो भने एकदम राम्रोसँगले सर्छ यो प्लान्टहरू र इन्डोरमा राख्नु एकदम राम्रो देखिन्छ। र यो सङ अफ इन्डिया पनि हजुरहरूले लगाएर राख्न सक्नुहुन्छ। र यसरी हजुरहरूले इन्डोर प्लान्टहरूको कटिङ पहिला पानीमा लगाएर राख्नुहोस् अनि त्यसपछि जरा आएपछि हजुरहरूले सोइलमा लगाउन सक्नुहुन्छ। नभए हजुरहरूले पानीमा नै यसरी लगाएर पनि राख्न सक्नुहुन्छ, आफ्नो इन्डोरमा अनि घरको कुनै पनि कुनामा यसरी सजाएर राख्न सक्नुहुन्छ। र यो प्लान्टहरूलाई यसरी एकदमै राम्रोसँगले ग्रोथ गर्न र एकदमै ग्रिन बनाएर राख्न र यसको पत्ताहरूको चमक यसरी नै बरकरार राख्नुको लागि चाहिँ हामीले एउटा फर्टिलाइजर छ जसको स्प्रे गरेर हामीले यो प्लान्टहरूलाई एकदमै चम्किलो र एकदमै ग्रिन बनाएर राख्न सक्छौँ र ग्रोथ पनि एकदमै राम्रोसँगले हुन्छ। यसैले हजुरहरूलाई आज म त्यो पनि गरेर देखाउँदैछु। र यसको लागि चाहिँ मैले यहाँनिर सानो बोतल लिएको छु जसमा मैले अलिकति पानी लिएको छु र यसमा चाहिँ म एउटा फर्टिलाइजर लगाउने छु। हेर्नु सक्नुहुँदैछ यो पाउडर। यो पाउडर हजुरहरूले कुनै पनि औषधि पसलमा भनौँ या फार्मेसी दोकानमा हजुरहरूले सजिलोसँग पाउन सक्नुहुन्छ। र यो हो एप्सम सल्ट। र एप्सम सल्टलाई हजुरहरूले अलिकति यसरी पानीमा लगाइदिनुहोस् र यसलाई चाहिँ मजाले हल्लाउनुहोस्। यसरी यो पाउडर यस पानीमा लगाइसकेपछि हामीले मजाले हल्लायौँ भने एकदमै छिटो यो पानीमा घुलिन्छ। र त्यसरी घुलिसकेपछि यो पानीले हामीले आफ्नो इन्डोर प्लान्टहरूलाई मजाले स्प्रे गर्न सक्छौँ। र मैले चाहिँ यो बोतल लिएको छु र यो बोतलको क्यापमा मसिनो होल बनाएको छु र यसैबाट मैले लगाइदिइरहेको छु। र हजुरहरूले चाहिँ आफ्नो इन्डोर प्लान्टहरूलाई यो फर्टिलाइजर लगाउनु हुँदाखेरि स्प्रे बोतलबाट लगाउनु भयो भने एकदमै राम्रो हुन्छ। र हामीले यो पानीलाई चाहिँ अब यो प्लान्टहरूको यसरी पत्तामा हेर्न सक्नुहुँदैछ, सबै यो प्लान्टको माथिबाट पत्ताहरूमा चाहिँ यसरी स्प्रे गरिदिनुपर्छ। र यसरी स्प्रे गर्दाखेरि चाहिँ हजुरहरूले यो इभिनिङमा गर्नुहोस् होला। यसो गर्नाले चाहिँ प्लान्टको ग्रोथ एकदमै राम्रो हुन्छ र प्लान्ट एकदमै हरियो र एकदमै ग्रिन भएर बढ्छ साथीहरू। र हजुरहरूले यो अवश्य युज गर्नुहोस्। Happy gardening.